राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको लिखित परीक्षाको सेट 12 वा अन्तिम सेट अन्तर्गत सेकेन्ड पेपरको पहिलो क्वेसन, द्वन्द्व भनेको के हो? सङ्गठनको तहमा द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ प्रश्न पार्नुहोस्। अब द्वन्द्व भनेको के हो? अब द्वन्द्वलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? अब यो क्वेसनमा के एउटा ध्यान दिनुपर्छ। अब सबभन्दा पहिला त द्वन्द्व कसरी उत्पन्न हुन्छ त, द्वन्द्व किन उत्पन्न हुन्छ त, त्यो पनि देखाउनु पर्छ। अलिअलि त्यसको बारेमा पनि लेखेर त्यसपछि बल्ल तत्पश्चात मात्रै तपाईँको द्वन्द्व व्यवस्थापन गर्ने उपायतिर लाग्नुपर्छ। जस्तो कि उपायमा उद्देश्यमा स्पष्टता कायम गर्नुपर्छ, सहभागितामूलक व्यवस्थापनमा जोड दिनुपर्छ, द्वन्द्वको कारण पहिचान गरेर त्यसपछि प्रत्येक पदको काम कर्तव्य अधिकारहरू स्पष्ट तोकी कर्मचारीहरूलाई जिम्मेवारी बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ, कर्मचारीको गुनासो सुन्ने संयन्त्रको व्यवस्था गर्ने, उचित पारिश्रमिकको व्यवस्था गर्ने, कर्मचारीहरूलाई सशक्तिकरण, तालिम तथा विकासमा जोड दिने इत्यादि मार्फत के हुन्छ त द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। दोस्रो नम्बरमा छ उत्प्रेरणा भनेको के हो? नेपालमा उत्प्रेरणाको लागि बैंकिङ क्षेत्रमा मस्लोको हेरार्की अफ निड थ्योरीको प्रभावकारिता कस्तो रहेको छ उल्लेख गर्नुहोस्। अब उत्प्रेरणाको बारेमा लेख्दै अब मस्लोको निड अफ हेरार्की थ्योरीको बारेमा पाँचवटा जुन निड छ नि, physiological, safety, social, ego esteem needs, self actualization needs, यसको बारेमा फिगर सहित अलि डिलिङ गर्नुपर्छ। अनि त्यसपछि बैंकमा कस्तो इफेक्ट रहेको छ त त्यो लेख्नुपर्छ। जस्तो कि बैंकका कार्यरत कर्मचारीहरूको पद तह अनुसारको उसको आवश्यकताको पहिचान गरेको छ, उनीहरूलाई उत्प्रेरणाको लागि मौद्रिक र गैर मौद्रिक दुईटैको व्यवस्था गरिदिएको छ, दुईटै स्रोतको व्यवस्था गरेको छ। फरक फरक तहका तथा आवश्यकता भएका कर्मचारीलाई अलग अलग उत्प्रेरणाको उपकरणको प्रयोग गरेको छ। कर्मचारीहरूको निड्स उजागर गर्नको ट्रेड युनियनको समेत व्यवस्था गरिदिएको छ। व्यवस्थापनले अन्याय नगरोस् भनेर ट्रेड युनियनको समेत व्यवस्था गरिदिएको छ। त्यस्तै अब आवश्यकता अनुसारको बिदा सञ्चित गरेर अवश्य अब आफ्नो बिदालाई पनि घर बिदा, बिरामी बिदा जस्ता बिदाहरूलाई पनि सञ्चित गरेर पैसामा कन्भर्ट गर्न सकिन्छ पछि। यस्ता यस्ता सुविधाहरू दिएको छ। अब मस्लोले के भनेको छ त कर्मचारीको आवश्यकता झन्झन बढ्दै जान्छ। त अब बैंकमा पनि त तपाईँको जति जति कर्मचारीको इयर बढ्दै जान्छ, एक वर्षमा एक ग्रेड, दुई वर्षमा दुई ग्रेड, अब ग्रेड पनि थप्दै जान्छ, अन्य अन्य मौद्रिक कुराहरू पनि थप्दै जान्छ, गैर मौद्रिक कुराहरू पनि थप्दै जान्छ। त्यही भएर यो मस्लोको निड अफ हेरार्की थ्योरी बैंकमा राम्रो छ अनि इफेक्टिभ पनि छ, अनि यसरी प्रयोग भएको देखिन सक्छौँ हामी। तेस्रो नम्बरमा छ अभिलेखको परिभाषा दिनुहोस्, लेख्नुहोस्। अभिलेख व्यवस्थापन चक्रमा कुन चाहिँ अवस्था बढी महत्त्वपूर्ण हुन्छ र किन वर्णन गर्नु। अब यो अभिलेख व्यवस्थापनको डेफिनेसन लेखिसकेपछि यो चक्रमा के छ त सिर्जना, जस्तो कि क्रिएसन गर्नुपर्छ, त्यसपछि उपयोग हुन्छ, त्यसपछि भण्डारण स्थगन गर्छन्, त्यसपछि विनाश हुन्छ। अब हुन त यो सबै उपयोगी नै हुन्छ, तर सबभन्दा बढी उपयोगीमा हामीलाई एउटा त कम्तीकममा दिनुपर्छ। त हामी केलाई दिन्छौँ त उपयोगलाई। उपयोग जस्ट लाइक एज ड्राइभर जस्तै हुन्छ। अब मानौँ कि एरोप्लेन या त बसैको या त कारैको ड्राइभर छ, अब जति पनि यात्री हुन्छ सबैको ज्यान कसकोमा निहित, कसकोमा हातमा हुन्छ त ड्राइभरको हातमा हुन्छ। त्यस्तै उपयोग, अब कुनै पनि डकुमेन्ट छ, कुनै पनि कागजात छ, त्यसको उपयोग कसरी गर्ने भन्ने कुरा सबभन्दा बढी म्याटर गर्छ। त्यही भएर यो उपयोगको चरणलाई हामी सबभन्दा बढी महत्त्वपूर्ण मान्छौँ। जस्तो कि यसको कारणमा लेख्न सक्नुहुन्छ, महत्त्वको आधारमा अभिलेख तयार पार्ने, वर्गीकरण गर्ने भएकाले प्राप्त अभिलेखलाई औचित्यता, सान्दर्भिकता तथा प्रामाणिकता छुट्याउने भएकाले, कुन कुन प्रकारको अभिलेख राख्ने भन्ने कुरा को निर्णय गर्ने भएकाले, अभिलेखको प्रशासनिक निर्णय गर्ने, प्रमाणीकरण गर्ने, कार्यालय संरचना दक्षता प्रस्तुति गर्ने इत्यादि कुराहरू गर्ने भएकाले हामी अभिलेख व्यवस्थापनको उपयोग चरणलाई बढी उपयोगी मान्छौँ। अनि त्यसपछि चौथो नम्बरमा छ पत्र लेखनमा ध्यान दिनुपर्ने प्रमुख मुद्दाहरू उल्लेख गर्नुहोस्। अब यो सिम्पल छ, लेख्नुहोला।
अनि मासिक प्रगति प्रतिवेदन तोकिएको समयमा नियमित रूपमा राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयमा पेश गर्न सबै शाखा कार्यालयहरूलाई पठाउने पत्रको नमुना प्रस्तुत गर्नुहोस्। अब परिपत्र भनेको के हुन्छ त? राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयले लेख्छ कि समयमै मासिक प्रगति प्रतिवेदन पठाइदिनको लागि हेड अफिसले लेख्छ। तर यो परिपत्रको अर्थ के हुन्छ त? अब जति पनि मानौँ कि अहिले राष्ट्रिय वाणिज्य बैंकको 287वटा शाखा कार्यालय छ। अब सम्पूर्ण शाखा कार्यालयहरू लेखेर, त्यहाँ सम्पूर्ण शाखा कार्यालयहरू लेखेर अनि एकैचोटि के गर्छ त? सबै शाखा कार्यालयहरूमा पठाइदिन्छ। त त्यो परिपत्रको नमुना कसले लेख्छ त? हेड अफिसले, राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयले लेख्छ परिपत्र। अब 5 नम्बरमा छ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो? तपाईको विचारमा आधुनिक युगमा कार्य सम्पादन मूल्याङ्कनको कुन विधि उपयुक्त हुन्छ र किन? अब कार्य सम्पादन मूल्याङ्कनको तपाई आफ्नो इच्छाले दिन सक्नुहुन्छ, त्यसको रिजन पनि देखाउनु पर्यो। तर मेरो हिसाबमा कार्य सम्पादन मूल्याङ्कनको 360 डिग्री विधि, 360 डिग्री विधि उपयुक्त लाग्छ अहिलेको युगमा, किनकि यसमा चौतर्फी मूल्याङ्कन हुन्छ। चौतर्फी मूल्याङ्कन भनेको समान तहको कर्मचारीले पनि अर्को कर्मचारीले गर्छ, आफूभन्दा तल्लो तहको कर्मचारीले पनि मूल्याङ्कन गरिदिन्छ, अनि त्यसपछि आफूभन्दा माथिल्लो तहको कर्मचारीले पनि मूल्याङ्कन गर्छ र सेल्फ मूल्याङ्कन पनि गर्छ, स्वमूल्याङ्कन पनि गर्छ, आफैले आफैलाई जज गर्छ। यो चौतर्फी मूल्याङ्कन भएको हुनाले त्यसमा धेरै कुराहरू आइहाल्छ, कमी कमजोरीहरू सब पत्ता लाग्छ। त्यही भएर सबभन्दा राम्रो अहिलेको युगमा यही हुन्छ मलाई जस्तो लाग्छ। अब यसको रिजन पनि दिनु पर्यो, मात्र यही लाग्छ भनेर त भएन। जस्तो कि आधुनिक विधि हो, अर्थात् यो विश्वव्यापी रूपमा अपनाइएको विधि हो। यो कर्मचारीहरूको ससानो कमी कमजोरीहरू तथा उसका सबल पक्षहरू पत्ता लगाउने क्षमता सबभन्दा बढी यसमै छ 360 डिग्री विधिमा। नयाँ रणनीति बनाउन सहज हुन्छ। समय सापेक्ष परिवर्तनलाई आत्मसात गरेको छ यो मूल्याङ्कन विधिले। आवश्यकता अनुसारको तालिम सञ्चालन गरी कर्मचारीमा दक्षता अभिवृद्धि गर्न सकिन्छ इत्यादि कारणहरूले गर्दाखेरि 360 डिग्री विधिलाई उपयुक्त मानिन्छ। अब 6 नम्बरमा छ नेतृत्व भनेको के हो? नेतृत्वकर्ता र कर्मचारीबीच असल सम्बन्ध कायम गर्नलाई कुन कुन पक्षको सुधारको आवश्यकता देख्नुहुन्छ? अब लिडरसिपको डेफिनेसन लेख्नु पर्यो। अब नेतृत्वकर्ता र कर्मचारी बीच, अब बैंकमा तपाईँ एकचोटि जानु, बैंकमा नेतृत्वकर्ता को हुन्छ त? हाकिम हुन्छ, अनि त्यसपछि बाँकीको सब कर्मचारी हुन्छ। अब हाकिम र कर्मचारी बीचको सम्बन्धलाई असल सम्बन्ध वा असल सम्बन्ध बनाउनको लागि कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ त, त्यो भनेको छ यसमा। अब कर्मचारीहरूलाई समान व्यवहार गर्नुपर्छ, कामकाजको स्पष्ट बाँडफाँड गरिदिनुपर्छ र त्यही अनुसार दायित्व पनि दिनुपर्छ कर्मचारीलाई। कर्मचारीको गुनासो सुनि समयमै सुनवाई गर्नुपर्छ, के के समस्या रहेको छ त्यो पनि बुझ्नुपर्छ। कर्मचारीले पनि अब हाकिमसँग प्यारेन्टल व्यवहार गर्नुपर्छ, आफ्नो प्यारेन्टलाई गरे जस्तै व्यवहार गरिदिनुपर्छ। Two way communication is effective for banking sector. त्यही भएर वान वे कम्युनिकेसन ब्याङ्किङ सेक्टरको लागि हुँदैन, त्यही भएर टु वे कम्युनिकेसन अपनाउनु पर्छ। निर्णय प्रक्रियामा सकेसम्म सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउनु पर्छ र सम्पूर्ण कर्मचारीहरूलाई समेत निर्णय प्रक्रियामा सहभागी गराई बढीभन्दा बढी प्रभावकारी निर्णय लिन सहयोग समेत हुन्छ र कर्मचारी पनि सन्तुष्ट हुन्छ, सम्बन्ध असल हुन्छ, सम्बन्ध राम्रो बन्छ। सामूहिक हितको लागि व्यक्तिगत हितको समर्पित भावना सबैजनामा हुनुपर्छ इत्यादि कारण दिएर अनि कर्मचारी र नेतृत्वकर्ता बीच असल सम्बन्ध कायम हुन्छ भन्नु पर्यो। अनि त्यसपछि 7 नम्बर र 8 नम्बरमा म्याथमेटिक्स प्रब्लम छ, अनि त्यो म आफ्नो फेसबुकमा राखिदिन्छु, हेर्नुहोला। 9 नम्बरमा छ राष्ट्रिय वाणिज्य बैंकले प्रवाह गर्ने विभिन्न किसिमका कोष र गैर कोषमा आधारित कारोबारहरूको बारेमा वर्णन गर्नुहोस्। अब कोषमा आधारित र गैर कोषमा आधारित कर्जाहरू, अब कोषमा आधारित कर्जा होम लोन भयो, एग्रिकल्चर लोन भयो, हाइपोथिकेसन जसलाई क्यास क्रेडिट कर्जा भनिन्छ अहिले, भेहिकल लोन भयो इत्यादि बिजनेस लोनहरू भयो कोषमा आधारित। र गैर कोषमा आधारित loan, bank guarantee, LC, credit card इत्यादिको बारेमा लेख्नुपर्छ यहाँ। अब 10 नम्बरमा छ कोष व्यवस्थापन भनेको के हो? नोट कोष भएको शाखा कार्यालयमा कोष व्यवस्थापन गर्न र टेलर कारोबार गर्दा कुन कुन पक्षमा विशेष ध्यान दिनुपर्छ सविस्तार वर्णन गर्नुहोस्। अब कोष व्यवस्थापन भनेको लेख्नुहोला। अनि त्यसपछि नोट कोष भएको शाखा कार्यालयमा कोष व्यवस्थापन गर्न के के कुरामा ध्यान दिनुपर्छ? ढुकुटीबाट निकालेको, जस्तो कि नोट कोषमा ढुकुटी हुन्छ, ढुकुटीबाट अब कति ढुकुटीमा कति तरलता छ त्यो तरलतालाई ध्यान दिनुपर्छ। तरलता अनुसार लगानी पनि गर्नुपर्छ। अधिक तरलता छ भने लगानी गर्ने, कम तरलता छ भने नेपाल राष्ट्र ब्याङ्कलाई इन्फर्म गरेर अनि त्यहाँबाट मगाउनु पर्छ, नोट कोषमा पैसा मगाउनु पर्छ। त्यस्तै ब्याङ्कका कारोबारलाई मध्यनजर गर्दै नगद प्रवाहको अवस्था कस्तो छ, दैनिक कारोबार कस्तो भइरहेको छ, त्यो अनुसार भविष्यको लागि नीति निर्णयहरू लिनको लागि विशेष ध्यान दिनुपर्छ। यस्ता कुराहरू नोट कोष व्यवस्थापनमा ध्यान दिनुपर्छ भन्नेमा लेख्ने। अनि त्यसपछि टेलर कारोबार गर्दा कुन कुन पक्षमा ध्यान दिनुपर्छ सविस्तार वर्णन गर्नुहोस् भनेको छ, 5 मार्क। अब टेलर कारोबार गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ त? जस्तो कि ढुकुटीबाट निकालेको पैसाको रिपोर्ट राखेर टेलरमा कुन कुन कर्मचारीलाई कति नोट दिएको छ त्यो आफ्नो रजिस्टर मेन्टेन गरेर अनि रजिस्टरमा कर्मचारीको साइन समेत गराउनु पर्छ। अनि आफ्नो साइन पनि बुझाउनेमा गर्नुपर्छ अनि बुझ्नेमा कर्मचारीको साइन गराउनुपर्छ। टेलरको क्षमता बमोजिमको बिमा पनि गर्नुपर्छ। प्रत्येक टेलरको छुट्टा छुट्टै बिमाको व्यवस्था गर्नुपर्छ। नोट कोषबाट रकम झिके वा नझिकेको रिपोर्ट 1-2 बजेतिरको अवधिमा एनआरबीमा पनि पठाउनु पर्छ। नोट कोषबाट रकम झिकेको छ भने कति रकम झिकेको छ, कतिको कारोबार भयो, झिकेको छैन भने त्यो रिपोर्ट पनि जानकारी दिनुपर्छ। यो कुरामा पनि ध्यान दिनुपर्छ। काउन्टरबाट अब लास्टको समयमा हिसाब मिलान गरिसकेपछि काउन्टरबाट रकम बुझ्दाखेरि प्रत्येकको 100-100 को बन्डल बनाएर अनि कर्मचारीको त्यसमा स्लिप लगाई अनि कर्मचारीको दस्तखत, डेट अनि दस्तखत, डेट अनि त्यसपछि कर्मचारी नम्बर समेत लेख्न लगाउनु पर्छ। अनि त्यहाँ पनि एउटा रजिस्टर मेन्टेन गर्नुपर्छ, कुन नोट कतिको दियो, कति टोटल एमाउन्ट पेड गरेको छ कुन कर्मचारीले, अनि त्यसमा पनि साइन गराउनु पर्छ। प्रत्येक दिनको हिसाब मिलान त्यही दिन गर्नुपर्छ। अन्त्यमा हाकिमबाट ढुकुटी पनि चेक गर्नुपर्छ, नोटकोष पनि चेक गराउनु पर्छ। बन्द गर्ने बेलामा ठिक छ कि छैन भिराउनु पर्छ रिपोर्टसँग। अनि नोटकोषको वा ढुकुटीको साँचो एउटा हाकिमको हातमा राख्नुपर्छ, एउटा क्यासियरको हातमा हुन्छ, एकै ठाउँमा राख्नु हुँदैन। अनि यस्ता विविध कुराहरूमा टेलर सञ्चालन गर्दाखेरि ध्यान दिनुपर्छ। हस् त, अब यो 12औं सेट आज समाप्त हुँदैछ। अब यो 2080-81 को लागि यही नै अन्तिम हो। आशा गरेको छु तपाईहरूलाई यो भिडियोहरू अब आउने इक्जाममा उपयोगी, इक्जामको लागि उपयोगी हुनेछ भनेर। अनि हस् त, धन्यवाद।